केही समयको रेस्टपछि केवाइसीले पाएको सुन्दर अवसरलाई बराबरी 2। के हुन्छ? पेनल्टी हुन्छ होला। ए हो, कति मिनट थप्छ हौ? बराबरी 2 यो पुरा समयमा भएको छ भने अब सम्भवतः टाइम थप्ने निर्णय भएको हुनुपर्छ थप म्याचको लागि, थप खेलको लागि।
र हामीले देखिरहेका छौँ पेनल्टी सटको लागि दुवै टिमका खेलाडीहरू तयारी भइरहनु भएको छ। खाँदबारी युथ क्लब र एनएफसी बगानका खेलाडीहरू तयारी भइरहेको समयमा गोल हुने हामी देखिरहेका छौँ। दुवै टिमको 2 बराबर भएको कारणले गर्दा पेनल्टी सट हुन गइरहेको छ।
तुरुन्तै खेल सञ्चालन हुन लागिरहेको छ। टिम एनएफसी, टिम केवाइसी, केवाइसीका खेलाडीहरू अलिक इन्जरी भएको पनि बुझ्न सक्छौँ। पेनाल्टी सुट आउट नै हामीले बुझिरहेका छौँ
खेलाडीहरू गइरहेको छ।
र पेनाल्टी सुट आउट सुरु हुन लागिरहेको छ। फर्स्ट पेनाल्टी केवाइसीबाट अन्तिम डिसाइडको लागि खाँदबारी गोल भएको छ। अत्यन्तै सुन्दर गोल केवाइसीबाट।
एनएफसी बगानले पनि पेनल्टी सटको लागि तयारी भइरहेको छ।
एनएफसीबाट अर्को सेकेन्ड प्रहार, एनएफसीले पनि अर्को गोल हानेको छ।
अर्को
बराबर 1
दोस्रो पेनल्टी सटको लागि
केवाइसीबाट।
दोस्रो पेनल्टी सटको लागि
केवाइसीबाट अर्को पनि गोल, किपरले छेक्न सकेन।
दोस्रो पेनल्टी सटको लागि
एनएफसी यो पनि रोक्न सकेन केवाइसीले।
यसै गरी तेस्रो पेनल्टी सट खाँदबारी युथ क्लबबाट जर्सी नम्बर 9 फालु भुजेलाको यो पेनल्टी सट।
पालो
फालु भुजेलाको।
केवाइसीबाट, यो पनि छेक्न सकेन एनएफसीबाट। हालसम्म बराबरी अवस्था छ। अत्यन्तै सुन्दर केवाइसीबाट यो प्रहार छेकिदिएको छ र यो माहौल देख्न सक्छौँ हामी। यो प्रहारसँगै केवाइसीले यो माहौल बनाएको छ। केवाइसीले सुन्दर प्रस्तुति देखाएको छ। सँगै यो फुटसल टुर्नामेन्टको उपाधि खाँदबारी युथ क्लबले हात पारेको छ। खाँदबारी युथ क्लबबाट यो फुटसल टुर्नामेन्टको उपाधि पेनाल्टी सुट आउटमा एनएफसीको गोल रोकेसँगै